आजको यस भिडियोमा हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको मोडल क्वेसन सल्युसन गर्न गइरहेका छौँ। कक्षा 11 मा जम्मा जम्मी 11 वटा एकाइहरू रहेका छन्, जसमध्ये 11 वटा एकाइहरूलाई 3 भागमा विभाजन गरिएको छ। 1, 2, 3 एउटा एकाइ, त्यसपछि 4, 5, 6, 7 लाई अर्को भागमा र 8, 9, 10, 11 लाई अर्को भागमा। 1, 2, 3 एकाइबाट जम्मा जम्मी मार्क्स आउने भनेको 17 मार्क्स हो, जसमा भेरी सर्ट क्वेसनहरू 4वटा आउँछन्, जसमा 4 नम्बरको आउँछ। त्यस्तै सर्ट क्वेसनहरू एउटा आउँछ, एउटा 5 नम्बरको आउँछ। त्यस्तै लङ क्वेसन एउटा 8 नम्बरको आउँछ। जम्मा जम्मी क्वेसन छवटा आउँछन् 1, 2, 3 एकाइबाट। त्यस्तै 4, 5, 6, 7 एकाइबाट 30 मार्क्सको आउँछ, जसमा 2वटा भेरी सर्ट क्वेसन, 4वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। टोटल क्वेसन 7वटा क्वेसन 4, 5, 6, 7 एकाइबाट आउँछ। त्यस्तै 8, 9, 10, 11 एकाइबाट जम्मा जम्मी 28 मार्क्सको आउँछ, जसमा 5वटा भेरी सर्ट क्वेसन, 3वटा सर्ट क्वेसन र लङ क्वेसन एउटा आउँछ 8 नम्बरको। टोटल क्वेसन 9वटा आउँछन् 8, 9, 10, 11 एकाइबाट। र भेरी सर्ट क्वेसनमा 11वटा आउँछन् र सर्ट क्वेसनमा 8वटा 40 नम्बर र लङ क्वेसनमा 8 नम्बरका 3वटा क्वेसन 24 नम्बरको आउँछ। 3वटा क्वेसन 24 नम्बरको आउँछ। अब हामी मोडल क्वेसनको प्रश्न र उत्तरहरू हेरौँ। र भेरी सर्ट क्वेसनमा प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक अध्ययन सिपका दुईवटा उदाहरण लेख्नुहोस् भनेको छ, जसमा तपाईहरूले सञ्चार सिप र सृजनात्मक सिप भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, डिजिटल साक्षरता भनेको के हो? सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, सिपियुको पुरा रूप लेख्नुहोस्। सिपियुको पुरा रूप सेन्ट्रल प्रोसेसिङ युनिट, यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, निर्णय निर्माण भनेको के हो? विभिन्न विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्ने प्रक्रिया नै निर्णय निर्माण हो। त्यस्तै 5 नम्बरमा रहेको छ, फ्लाइङ सटलका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ, फ्लाइङ सटलका आविष्कारक जोन के हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, मरुभूमि क्षेत्रमा किन ऊँट पाल्ने गरिन्छ? ऊँट धेरै दिनसम्म पानी र खानेकुरा नखाई हिँड्न सक्ने भएकाले मरुभूमिमा ऊँट पालिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, संविधान भनेको के हो? राज्य र राज्य सञ्चालन गर्ने मूल कानुनलाई संविधान भनिन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, जनसङ्ख्या व्यवस्थापन भनेको के हो? कुनै क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, अप्रत्यक्ष करका दुई उदाहरण दिनुहोस्। मूल्य अभिवृद्धि कर र भन्सार महसुल अप्रत्यक्ष कर हुन्। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, ध्यानका दुईवटा फाइदा लेख्नुहोस्। ध्यानका दुईवटा फाइदाहरू: मन शान्त र निश्चिन्त रहन्छ, जीवनमा आउने समस्याहरूले मनलाई प्रभावित गर्न सक्दैन। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, आहार र स्वस्थ जीवन बीचको सम्बन्ध एक वाक्यमा प्रश्न पार्नुहोस्। यसको उत्तर रहेको छ, सन्तुलित आहारले शारीरिक र मानसिक स्वास्थ्यलाई सुदृढ बनाई स्वस्थ जीवनयापनमा सहयोग गर्छ। यी थिए 11वटा भेरी सर्ट क्वेसन। अब हामी सर्ट क्वेसन हेरौँ। सर्ट क्वेसन समूह खमा भनेको छ, प्रश्न नम्बर 12 मा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व लेख्नुहोस् भनेको छ। तपाईँहरूले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको महत्त्व छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ, जसमा सामाजिक अध्ययनको महत्त्व हेरौँ। देशका बालबालिकाहरूलाई असल सक्षम देशप्रेमी नागरिकका रूपमा तयार गर्न, नागरिकलाई सामाजिक कार्यमा सहभागी गराउन, नागरिकलाई देशको बारेमा जानकारी गराउन, व्यक्तिमा समस्या समाधान गर्ने क्षमताको विकास गर्न, व्यक्तिलाई सामाजिक मूल्य मान्यता सिकाउन। त्यस्तै जीवनोपयोगी शिक्षाको महत्त्व।
व्यक्तिलाई जीवनोपयोगी सिप प्रदान गर्न, व्यक्तिको व्यवहारमा परिवर्तन ल्याउन, दक्ष जनशक्ति उत्पादन गर्न, व्यक्तिको जीवनलाई सफल बनाउन, राष्ट्रको विकासमा योगदान पुर्याउन। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, अस्ट्रालोपिथेकस र होमो ह्याबिलिस बीचका समानता र भिन्नता लेख्नुहोस्। जसमा समानताहरू रहेका छन्, दुवै आजका मानिसहरूका पुर्खा हुन्, दुवैको खप्परको आकार बानरसँग मिल्ने खालको थियो, दुवै झुन्ड बनाएर बस्ने गर्दथे, दुवै मानवका अवशेषहरू हुन्। त्यस्तै भिन्नतामा रहेको छ अस्ट्रालोपिथेकस र होमो ह्याबिलिस। अस्ट्रालोपिथेकसको अस्तित्व करिब 40 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अघिसम्म भएको मानिन्छ। त्यस्तै होमो ह्याबिलिस आजभन्दा करिब 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अघिसम्म अस्तित्वमा रहेको मानिन्छ। अस्ट्रालोपिथेकस जातिलाई जमिन मुनिबाट कन्दमूल निकाल्ने क्रिया थाहा थिएन भने होमो ह्याबिलिसले जमिन मुनिबाट लट्ठीले कन्दमूल निकाल्ने गर्थे। अस्ट्रालोपिथेकस कम परिष्कृत थिए भने होमो ह्याबिलिस अस्ट्रालोपिथेकस भन्दा बढी परिष्कृत थिए। यो प्रश्न नम्बर 13 को उत्तर भयो। अब प्रश्न नम्बर 14 मा हेरौँ। प्रश्न नम्बर 14 मा भनेको छ, भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। यसको उत्तर रहेको छ, मानिसका हरेक क्रियाकलापलाई भौगोलिक वातावरणले प्रभाव पारेको हुन्छ। वातावरण अनुसार उनीहरूको पेसा, क्रियाकलाप, खानपान, लवाई खवाई, रहनसहन, चाडपर्व आदि पनि फरक फरक हुने गर्दछ। नेपाल एक भौगोलिक हिसाबले हिमाल, पहाड र तराई गरी तीन भागमा विभाजित छ। यी तीनवटै क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूको जनजीवनमा भौगोलिक वातावरणले प्रभाव पारेको छ। हिमाली क्षेत्रमा बस्ने मानिसहरू बाक्लो तातो लुगा लगाउँछन्। यहाँ मानिसहरूले चौरी गाई पालेका हुन्छन्। पहाडी क्षेत्रमा बस्ने मानिसहरूलाई उकालो ओह्रालो हिँड्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। यहाँ मानिसहरू फलफुल खेती गर्छन्। तराईमा बस्ने मानिसहरू खुकुलो पोसाक लगाउँछन्। खेतीपाती प्रशस्त हुने हुँदा थरीथरीका बाली लगाइन्छ। यसरी भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। अब प्रश्न नम्बर 15 मा हेरौँ। प्रश्न नम्बर 15 मा रहेको छ, विश्वमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू लेख्नुहोस् भनेको छ। विश्वमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू: राणाहरूको निरङ्कुश शासन हटाउन, विश्वका शक्तिशाली देशहरूले उपनिवेश खडा गरेकाले यसलाई हटाउन, शिक्षाको प्रचार प्रसारले निरङ्कुश शासन हटाउन प्रेरणा दियो, अन्य देशमा भएका जनआन्दोलनले आन्दोलन गर्न प्रेरित गर्यो, त्यस्तै जनताका अधिकार हनन हुँदा जनआन्दोलन भयो। यसरी 5 बुँदामा लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा दलित समुदायका समस्याहरू लिपिबद्ध गर्नुहोस्। दलित समुदायका समस्याहरू: आर्थिक क्षेत्रमा भूमिहीनता, बेरोजगारी र परम्परागत पेसा एवं बालीघरे प्रथा कायम रहनु, राजनीतिक एवं प्रशासनिक क्षेत्रका नीति निर्माण र नीति कार्यान्वयन गर्ने निकायमा समानुपातिक र सार्थक उपस्थितिको व्यवस्था नहुनु, छुवाछुत तथा भेदभाव हुनु, शिक्षामा पहुँच नहुनु, सामाजिक अपमान र सामाजिक अन्याय कायम रहनु, व्यक्तिमा स्वतन्त्रता र क्षमताको उपयोग गर्नबाट वञ्चित हुने अवस्था रहनु। यसरी 5 बुँदामा लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 17 मा हेरौँ। बस्तीको परिचय दिँदै ग्रामीण बस्तीका कुनै 4 विशेषताहरू लेख्नुहोस् भनेको छ है। 17 नम्बरमा मानिसहरूको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई मानव बस्ती भनिन्छ। ग्रामीण बस्तीका 4 विशेषताहरू यस प्रकार छन्। तुलनात्मक रूपमा कम जनसङ्ख्या बसोबास गर्ने, प्रकृति र मानिसहरूका बीच नजिकको सम्बन्ध हुने, बस्तीहरू पातला हुने, मानव समुदाय विभिन्न तहमा विभाजित हुने, साझा अनुभव, उद्देश्य, चालचलन र परम्परा बस्तीहरूको एकताको आधार हुने। यसरी 5 बुँदामा तपाईँहरू लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 18 मा हेरौँ। देश निर्माणमा सरकारी खर्चको भूमिका विषयमा एक लेख तयार पार्नुहोस्। लेख लेख्दा सर्वप्रथम शीर्षक लेख्नुहोला, देश निर्माणमा सरकारी खर्चको भूमिका। देश निर्माणमा सरकारको ठुलो भूमिका हुन्छ। सरकारले नै निजी क्षेत्र तथा सहकारी क्षेत्रलाई नियमन बनाई आर्थिक विकासमा सहकार्य गर्न प्रेरित गर्छ। देशमा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, कृषि, उद्योग आदि विभिन्न क्षेत्रमा नीति निर्देशनका साथै निर्माणको काम गरिन्छ। जनतालाई प्रत्यक्ष लाभ हुने शिक्षा, यातायात, स्वास्थ्य, सञ्चार क्षेत्र आदिमा लगानी सरकारले नै गर्छ। सरकारी खर्चले देशको सामाजिक, आर्थिक, सांस्कृतिक विकासलाई टेवा मिल्छ। जति सरकारी खर्च देश निर्माणमा हुन्छ त्यति नै जनताको जीवनस्तरमा सुधार आउँछ।
यसकारण देश निर्माणमा सरकारी खर्चको ठुलो भूमिका छ। अब प्रश्न नम्बर 19 मा हेरौँ। कम निद्राका कारण उत्पन्न हुने कुनै 5वटा समस्या उल्लेख गर्नुहोस् भनेको छ है। कम निद्राबाट उत्पन्न हुने 5वटा समस्या यस प्रकार छन्। बिहानदेखि नै थकाइ लागिरहनु र काम गर्न मन नलाग्नु, सामाजिक व्यवहार र बोलीचाली गर्ने दक्षतामा ह्रास आउनु, सृजनशीलता र कामको प्रगतिमा ह्रास आउनु, बारम्बार ज्वरो आउनु र बिरामी भइरहनु, भोक लागिरहनु र शरीरको तौल घटबढ हुनु। यसरी 5 बुँदामा लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 20 मा हेरौँ, समूह ग लङ क्वेसन है, 8 नम्बरको। प्रश्न नम्बर 20 मा भनेको छ, निर्णय निर्माण जटिल र व्यावहारिक काम हो, यस भनाइलाई आफ्ना तर्कले पुष्टि गर्नुहोस्। यसको उत्तर हेरौँ। विभिन्न विकल्पबाट उत्तम विकल्प छनौट गर्ने प्रक्रिया नै निर्णय निर्माण हो। निर्णय गर्न हरेक समय त्यति सजिलो हुँदैन। यसका लागि कतिपटक सोच्नुपर्छ, छलफल गर्नुपर्छ, समाधानका लागि विकल्पहरूको खोजी गरी ठिक विकल्प पहिचान गरी निर्णय लिनुपर्छ। निर्णय गर्दा कागजमा टिपेर वा लेखेर मात्र पुग्दैन, यसका व्यावहारिक पक्षका बारेमा पनि ध्यान दिनुपर्छ। काम गर्दै जाँदा वा काम थाल्न लाग्दा समस्याहरू आउन सक्छन्। आर्थिक समस्या, पारिवारिक समस्या, कानुनी समस्या आदि हुन्। यसका लागि ती समस्या किन भए, यसको मुख्य कारण के हो आदिको बारेमा खोजी गर्नुपर्छ। यो काम व्यक्तिले व्यावहारिक रूपमा गर्नुपर्ने हो। यसका सैद्धान्तिक पक्ष पनि व्यक्तिले विश्लेषण गर्नुपर्छ। समस्यासँग सम्बन्धित पक्षहरू के के हुन् विश्लेषण गरी सोलाई निराकरण गर्न के गर्नुपर्छ जस्ता कुराहरू केलाउनुपर्छ। सोधपुछ, स्रोत र साधनको खोजी, सोको निराकरण गर्नका लागि सम्बन्धित अन्य पक्षहरू, विकल्पको राम्रो तथा नराम्रो पक्षहरू, कुन विकल्पको सबैभन्दा कम नराम्रो पक्ष, सो विकल्प छनौट गर्दा के कति राम्रो प्रभाव पर्छ, कति लाभ हुन सक्छ सो विकल्प रोज्दा तथा अन्य पक्षहरूसँग सरसल्लाह गर्नुपर्छ। सो विकल्प कार्यान्वयन गर्न केही अप्ठ्याराहरू आउन सक्छन् आदि आदि कुराको विश्लेषण गर्नुपर्छ। त्यसैले निर्णय निर्माणलाई जटिल र व्यावहारिक काम भनिएको हो। त्यस्तै प्रश्न नम्बर 21 मा हेरौँ। औद्योगिक क्रान्तिले विश्वमा पारेका प्रभावहरूको बुँदागत रूपमा व्याख्या गर्नुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। औद्योगिक क्रान्तिले विश्वमा पारेका प्रभावहरू। उद्योगको स्थापना। औद्योगिक क्रान्तिसँगै मेसिनहरूको आविष्कार भई धेरै उद्योगहरू स्थापना भए। त्यस्तै प्रविधिको विकास। औद्योगिक क्रान्तिसँगै flying shuttle, telephone, electric lamp आदि प्रविधिको विकास हुन थाल्यो। प्रदूषण र वातावरणमा नकारात्मक असर। धेरैभन्दा धेरै उद्योगहरू स्थापना भई प्रदूषण बढ्न थाल्यो र वातावरणमा नकारात्मक असर पर्न गयो। जीवनशैलीको स्तरमा वृद्धि। औद्योगिक क्रान्ति अघि जुन बेरोजगारी थियो त्यो हट्न गई मानिसहरूको जीवनस्तरमा वृद्धि हुन थाल्यो। त्यस्तै सहरीकरण। औद्योगिक क्रान्ति पश्चात सहरी क्षेत्रमा स्वास्थ्य सेवा सुविधा, रोजगारी पाइने हुनाले सहरीकरण बढ्न गयो। त्यस्तै अर्को छ पुँजीवादको उदय। उद्योगहरूको स्थापनाका लागि पुँजीको आवश्यकता पर्ने भएकाले पुँजीवादको उदय भयो। पुँजी लगानी गर्ने हुँदा पैसाले अझ पैसा कमाउन थाल्यो। भौतिकवाद र उपयोगवादमा वृद्धि। पुँजीपतिहरूको विलासी जीवनले धनको महत्त्व बढायो। धन सङ्ग्रह गर्ने र सुखी जीवन बिताउने भन्ने भावना प्रबल भयो, जसले गर्दा भौतिकवाद र उपयोगवादमा वृद्धि भयो। धन र शक्तिको पलायन। औद्योगिक क्रान्ति पश्चात उपनिवेशबाट धन साम्राज्यवादी देशहरूमा पुग्यो। अब हेरौँ प्रश्न नम्बर 22 को उत्तर। वर्तमान नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ है। वर्तमान संविधानका विशेषताहरू। क राजनैतिक विशेषता। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरिएको। तीन तहमा राज्य शक्तिको बाँडफाँड गरिएको। बहुदलीय प्रतिस्पर्धा र बालिग मताधिकारको प्रत्याभूत गरिएको। आवधिक निर्वाचनको प्रावधान रहेको। त्यस्तै कानुनी विशेषतामा रहेको छ कानुनी शासनको प्रत्याभूत गरिएको। कानुन बनाउने अधिकार संसदमा निहित रहेको। मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था रहेको। स्थानीय स्तरमा न्यायिक समिति रहने व्यवस्था रहेको। यो थियो कानुनी विशेष। अब आर्थिक विशेषतालाई हेरौँ। आर्थिक विशेषता। कानुनमा उल्लेख भए बाहेक कर लगाउन र उठाउन नपाइने गरिएको। वित्तीय आयोगको व्यवस्था गरिएको। रोजगारीको हकको व्यवस्था गरिएको। वित्तीय सङ्घीयताको प्रावधान रहेको। सांस्कृतिक विशेषता। नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था रहेको। धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिएको। राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको। राष्ट्रिय तथा मातृभाषाको सम्वर्धनका लागि भाषा आयोगको गठन गरिएको।
हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एउटा मोडेल क्वेसनको सेट सल्युसन गऱ्यौँ। आजलाई यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।